यहाँ तपाईँको मिडियाबाट पनि फेरि पुनः आग्रह गर्न चाहन्छु कि धरानका हामी जति पनि समाजसेवीहरू, सामाजिक अभियन्ताहरू, राजनीतिज्ञहरू, सङ्घ संस्थाका व्यक्ति प्रतिनिधिहरू, हामी सबैले चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकमा छ। हाई टेन्सनको चाहिँ के छ भने यहाँ तिनवटा हाई टेन्सनहरू चाहिँ के अरे कुदिराखेका छन्। अर्का के अरे निजी जमिन र निजी घरको माथिबाट चाहिँ कुदिराखेको छ, राखेका छन्। त्यसो भएको हुनाले यी हाई टेन्सनहरूले चाहिँ पानी परेको सिजनमा चाहिँ घर बाहिर निक्लिँदा पानी जमेको हो भने करेन्ट बगिराखेको हुन्छ, टेक्ने नै स्थिति रहँदैन। त्यस्तो स्थिति पनि यो गाउँमा, यो घरमा यतातिर चाहिँ त्यस्तो स्थिति छ यतातिर। त्यसो भएको हुनाले यी जो हाई टेन्सनहरू चाहिँ बाइपास गरेर यो सडकको किनारै किनारबाट लानुपर्छ भन्ने मैले भनिराखेको थिएँ। अनि के अरे पूर्व मन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण पनि गरायौँ, देखायौँ पनि, यो तिनभागे पुल पनि हामीले भिजिट गरायौँ र त्यो बेलादेखिको हामीले निरन्तर फलोअपमा चाहिँ छौँ।
धेरैको ज्यान पनि गइसकेको अवस्था छ, 27 जनाभन्दा बढीको ज्यान पनि गइसकेको छ भन्ने कुराहरू आएको छ। यो क्षतिपूर्तिको सम्बन्धमा सडक विभागबाट चाहिँ के कुराहरू चाहिँ
अब त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ क्षतिपूर्तिको कुरा चाहिँ के अरे तत्काल चाहिँ यसै गर्नुपर्छ भन्ने, यसै गर्छौँ, यसो गर्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छैन। तपाईँहरूले के गर्नु सक्नुहुन्छ भन्ने हाम्रो कुरा हो। तर अहिले चाहिँ हाम्रो यस्तै चाहिँ क्षतिपूर्तिको लागि यही योजना छ भन्ने चाहिँ उहाँहरूले पनि भन्न सक्नु भएन, होइन। तर अब आगामी दिनहरूमा यस्ता घटनाहरू नघटुन् भन्नेमा चाहिँ उहाँहरूको पनि केही चाहिँ मानसिकता चाहिँ निर्माण भइरहेको जस्तो चाहिँ देखिन्छ। तर पुराना घटनाहरूको सम्बन्धमा, क्षतिपूर्तिको सम्बन्धमा चाहिँ उहाँहरू अझै पनि त्यो के अरे यसै गर्छौँ, यसो गर्छौँ भन्ने चाहिँ देखिँदैन।
अब यो सडक मदन भण्डारी हाइवे जो चाहिँ यो केन्द्रीय योजना अन्तर्गत पर्ने भएको कारणले स्थानीय सरकारको तर्फबाट के कति सहयोग पहलहरू चाहिँ भएको देखिन्छ, के छ?
सङ्घीय सरकारको योजनामा निर्मित यो मदन भण्डारी राजमार्ग हो। राजमार्गहरू राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ सङ्घीय सरकारले हेर्ने गर्छ, यो कुरा हामीलाई थाहा छ। तर स्थानीय तह चाहिँ स्टेक होल्डर भएको हुनाले स्थानीय तहले कदमहरू अगाडि चाल्दाखेरि इफेक्टिभ हुन्छ, प्रभावकारी हुन्छ, यसमा चाहिँ कुनै पनि दोमत छैन, दुई मत छैन। तर स्थानीय सरकारले आफ्नो तहबाट गरिरहेको होला। हामीले विगतमा सरकार, स्थानीय सरकारहरूलाई हामीले पटक पटक भनिरहेका छौँ। सुधार नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट स्थानीय निकायलाई, स्थानीय नगर कार्य प्रमुख, नगर प्रमुखलाई, उपप्रमुखलाई भन्ने काम हामीले पटक पटक गरिरहेका छौँ। त्यसपछि हामीले यहाँ सम्बन्धित योजना कार्यालय, त्यसपछि केन्द्रीय सडक सङ्घीय केन्द्रीय सडक विभाग, त्यसपछि सम्बन्धित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, मदन भण्डारी राजमार्ग योजना शाखा जो केन्द्रमा छ बबरमहलमा, यो सबै उहाँहरू हामी चाहिँ के अरे उहाँ सबैलाई चाहिँ हामीले के अरे जानकारी दिइराखेका छौँ, आग्रह गरिरहेका छौँ र मैले सबैलाई अपिल पनि गरिराखेका छु। धरानमा भएका हामी नागरिकहरू, के अरे अभियन्ताहरू, समाजसेवीहरू, राजनीतिज्ञहरू, हामी सबैले आफ्नो आफ्नो तर्फबाट दबाब दिउँ। यहाँ ठुलो ठुलो ठुल्ठुला दुर्घटनाहरू भए र कैयौँले चाहिँ अङ्गभङ्ग हुनु पर्यो, कैयौँको चाहिँ के अरे अपाङ्ग हुनु पर्यो भने कति चाहिँ के अरे ज्यान पनि गुमाइसकेको स्थिति छ यहाँनिर कतिले चाहिँ। त्यसो भएको हुनाले हामी सबैले आफ्नो आफ्नो तह तब्काबाट हाम्रो के अरे दबाब चाहिँ विभागलाई रहोस्, सम्बन्धित मन्त्रालयलाई रहोस्, ताकि यो चाहिँ यहाँ पुल निर्माण होस् भन्ने खालको कुरा चाहिँ फेरि मैले चाहिँ सबैलाई आग्रह गरिरहेको छु। र यहाँ तपाईँको मिडियाबाट पनि फेरि पुनः आग्रह गर्न चाहन्छु कि धरानका हामी जति पनि समाजसेवीहरू, सामाजिक अभियन्ताहरू, राजनीतिज्ञहरू, सङ्घ संस्थाका व्यक्ति प्रतिनिधिहरू, हामी सबैले चाहिँ मदन भण्डारी राजमार्ग योजना कार्यालय दमकमा छ, त्यसपछि केन्द्रमा चाहिँ मदन भण्डारी राजमार्ग योजना शाखा नै छ, त्यसपछि सङ्घीय सडक विभाग छ, त्यसपछि सङ्घीय सरकार, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अहिले के अरे माननीय मन्त्री सुनिल लम्सालज्यू हुनुहुन्छ, उहाँलाई पनि रिसेन्टली के अरे राजमार्गहरूको बारेमा मैले ब्रिफिङ दिएको छु र के अरे सबैलाई हामीले आफ्नो आफ्नो तह तब्काबाट चाहिँ उहाँलाई के अरे दबाब दिउँ, रिक्वेस्ट गरौँ होइन, कुरा राखौँ, ताकि यहाँबाट चाहिँ हाम्रो आवाज त्यहाँसम्म पुगेर उहाँहरू चाहिँ निर्माण गर्नका लागि बाध्य हुने चाहिँ माहौल सिर्जना होस्। म यो आग्रह गर्न चाहन्छु।
अब यहाँ ठ्याक्कै हामी जुन स्थलमा छौँ यही स्थलमा यो हाई टेन्सनको एउटा समस्या पनि रहेको छ। योभन्दा अगाडि पनि पूर्व ऊर्जा मन्त्रीसँग यहाँले स्थलगत अवलोकन पनि गर्नुभएको थियो।
हजुर,
यसको प्रक्रिया चाहिँ कहाँ पुगेको छ हाई टेन्सनको?
यो हाई टेन्सनको चाहिँ के छ भने यहाँ तिनवटा हाई टेन्सनहरू चाहिँ के अरे कुदिराखेका छन्। अर्का के अरे निजी जमिन र निजी घरको माथिबाट चाहिँ कुदिराखेको छ, राखेका छन्। त्यसो भएको हुनाले यी हाई टेन्सनहरूले चाहिँ पानी परेको सिजनमा चाहिँ घर बाहिर निक्लिँदा पानी जमेको हो भने करेन्ट बगिराखेको हुन्छ, टेक्ने नै स्थिति रहँदैन। त्यस्तो स्थिति पनि यो गाउँमा यो घरमा यतातिर चाहिँ त्यस्तो स्थिति छ यतातिर। त्यसो भएको हुनाले यी जो हाई टेन्सनहरू चाहिँ बाइपास गरेर यो सडकको किनारै किनारबाट लानुपर्छ भन्ने मैले भनिराखेको थिएँ। अनि के अरे पूर्व मन्त्रीज्यूलाई हामीले ध्यान आकर्षण पनि गरायौँ, देखायौँ पनि, यो तिनभागे पुल पनि हामीले भिजिट गरायौँ र त्यो बेलादेखिको हामीले निरन्तर फलोअपमा चाहिँ छौँ। त्यो चाहिँ डकुमेन्ट हामीले यता के अरे विद्युत प्राधिकरण धरानबाट टिप्पणी उठाएर चाहिँ कोशी प्रदेशको कार्यालयमा चाहिँ पठाएका थियौँ र त्यो कोशी प्रदेशको कार्यालयमा जाँदाखेरि अलिकति बजेट हाई भयो, 6 करोड प्लसको चाहिँ बजेट आएको हुनाले अलिकति बजेट हाई भयो। रिभाइस गरेर केही बजेट चाहिँ घटाएर चाहिँ डकुमेन्ट फेरि ल्याउनु भन्ने हिसाबले माथिबाट चाहिँ प्रदेश कार्यालयबाट फेरि यहाँ प्राधिकरण विद्युत प्राधिकरणको अफिसमा आएको हुनाले त्यहाँबाट फेरि पनि के अरे एस्टिमेसन लागत चाहिँ अलिकति घटाएर मिलाएर केही संशोधन गरेर चाहिँ पठाउनु भएको अवस्था छ र प्रदेश सरकारले केन्द्रमा पठाउनु भएको स्थिति छ। तर केन्द्रमा गएपछि चाहिँ यो चुनावी माहौलले गर्दाखेरि बजेट निकासा गर्न पाएन, किनकि यो चुनावी माहौलमा चाहिँ निर्वाचन आयोगले चाहिँ रुल्स एन्ड रेगुलेसन्सहरू लागू गरेको हुन्छ, त्यो पेरिफेरीमा भएको हुनाले चाहिँ कन्टिन्यू दिएन। अब अहिले अर्को मन्त्रीज्यू आउनु भएको छ। अब अर्को मन्त्रीज्यूको कार्यकालमा उहाँले सायद अध्ययन गरेको हुनुपर्छ र हामीले फलोअप गरिराखेका छौँ। फेरि पनि नेक्स्ट टाइम हामी रिकन्टिन्यू फलोअपमा चाहिँ जान्छौँ। हजुर,
नहेरेको त्यत्रो टाढा टाढाको समस्या चाहिँ देख्ने, नजिकको समस्या चाहिँ नदेख्ने भन्ने खालको कुराहरू आइरहेको छ। यो विषय चाहिँ तपाईँले कसरी यसलाई हेर्नु भएको छ नि?
यसो छ, के अरे यसो छ, कतिपय कुराहरू चाहिँ अब हामीले गरे पनि देखाउँदै नै मान्छेको आफ्नो तरिका हुन्छ, गरिराख्दाखेरि पनि नदेखाएको पनि हुनसक्छ, लबिङ गरिराखेको हुनसक्छ होइन। त्यसो भएको हुनाले के अरे स्थानीय सरकार, प्रदेश सरकार अनि के अरे यहाँका स्थानीय सरकार, यहाँका चाहिँ के अरे प्रदेशका चाहिँ सांसदज्यूहरू अथवा चाहिँ सङ्घीय सांसदज्यूहरूले ध्यान दिएनन्, वास्ता गरेनन् भन्ने जो कुरा छ त्यो कुरामा अब सत्यता कति छ छैन त्यो चाहिँ हामीलाई थाहा हुँदैन। उहाँहरूले गरिराख्नु भयो होला, तर पनि गर्दाखेरि पनि उहाँहरूले बोलिराख्नु भएको छैन होला। त्यसो भएको हुनाले त्यसमा चाहिँ यसै चाहिँ म भन्न सक्दिनँ, कति कुरा चाहिँ मिहिनेत गरिराख्नु भयो होला, रिजल्ट आइराखेको छैन होला होइन। रिजल्ट नआएपछि के अरे उहाँहरूले सार्वजनिक गर्न पाइराख्नु भएको छैन होला, त्यसो पनि होला। तर यदि यहाँले भन्नुभयो जस्तै यदि यहाँ स्थानीय सरकार, प्रदेशका चाहिँ धरानका क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 क ख का सांसदज्यूहरू र सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ निर्वाचित सांसदज्यू उहाँहरूले चाहिँ साँच्ची नै ध्यान दिनुभएको छैन भने तपाईँहरूले चासो चिन्ता राख्नुपर्छ, तपाईँहरूले लबिङ गर्नुपर्छ, तपाईँ हाम्रो क्षेत्र हामीले बनाउनुपर्छ। अरू के अरे यहाँ आम नागरिकले त आवाज उठाइराखेको छ, तर आम नागरिकको भन्दा तपाईँको आवाज चाहिँ बढी सुनिने भएको हुनाले तपाईँहरूले चाहिँ आवाज उठाउनका लागि पनि आग्रह गर्छु म।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद हजुर।